के भयो? मलाई किन पिट्नु भएको? के हो त्यो?
यो भाँच्छ अनि यहाँ।
अनि हजुरले किन भाँच्नु भएको?
होइन, मैले आफै।
अनि आफै भाँचिन्छ त्यो?
यो खुट्टाले।
ए, खुट्टाले? अनि हजुरको खुट्टाले गरे चाहिँ हजुरले होइन त अनि? हो कि होइन?
अँ।
अनि?
अनि यहाँ खेल्दा खेल्दा।
अब त्यो कसले बनाउँछ त्यो?
बाबालाई बनाउनुहोस् हजुरले भन।
तपाईँ बनाउनु न।
म त बनाउँदिनँ।
बनाउनु न।
तिमीले बिगारे म बनाउँछु?
बनाउनु न अनि यहाँ त। अनि अझ अनि।
अब म चढ्दिनँ भन न।
यो प्यानो झिक्दा झिक्दा।
सो गाइज, कस्तो अल्छी लाग्यो यार मलाई, केही गर्ने मन लागेको छैन यार। चाँडो उठ्यो, यत्तिकै बस्यो, केही काम गर्न मन लागेको छैन। के गर्ने? छोरो बरु उहाँ ऊ मस्त काम गरेर। के गरे छोरो यो?
यो पियानो झिकेको अनि।
पियानो बजाउन आउँछ? आउँछ, आउँछ छोरालाई?
आउँछ।
ल हेरौँ त, हेरौँ।
अनि यो लाउनु परेन अनि।
मलाई लास्ट अल्छी भएको छु, एकदम अल्छी छु म। केही गर्नै मन लाग्दैन मलाई। हिजो मैले भ्लग पनि बनाइनँ। मसँग एउटा स्टक भ्लग थियो, त्यही हालेँ मैले। यस्तो अल्छी भएको छु म, पुरा छोडिदिएँ। लास्ट अल्छी, जे गर्न पनि अल्छी लागिहाल्छ। के भयो के भयो भन्दा नि यस्तै छु म। अब चाहिँ अलि एक्टिभ हुन खोजिरहेको हो, अब त्यही पनि सकिँदैन। त्यो आऊ। ए हो, अब यहाँ छोरोलाई हेरेर बस्छु म चाहिँ। एकदम अल्छी लागिरहेको मलाई, केही गर्न मन लाग्दैन भने गाइज यार, बाबालाई यसो भन्दिनँ। अब मोबाइल पनि चलाउन छोडिसकेँ मैले चाहिँ, एकदम डाउन गरिसकेँ, एकदम स्क्रिन our एकदम धेरै भयो। अब मेरो हुँदै नभए पनि स्क्रिन आवरै हुन्थ्यो होला 8 घन्टा जति लगभग सब हुन्थ्यो। अहिले 3 दिन जति भयो पुरै डाउन गरिरहेको छु। त्यो पनि अल्छी लाग्ने छोड्छ नि, त्यो भने अलिकति अब चेन्ज हुन्छु भनेर लागिरहेको छु। त्यही भएर पनि अलिकति अहिले अल्छी लागिरहेको हुनसक्छ। सबैभन्दा मेरो धेरै भनेको स्क्रिन टाइम हुन्छ, त्यही भएर चाहिँ अब अहिले चाहिँ मैले मोबाइल युजै गरेको छैन, एकदम डाउन। यो एउटा युज गर्छु भिडियो बनाउन, त्यसमा चाहिँ सिधै भिडियो मैले ट्रान्सफर गर्ने हो ल्यापटपमा। सो म चाहिँ मोबाइल चलाएर चाहिँ बस्दिनँ, यो भिडियो रिपिट पनि हेर्दिनँ, जस्तो छ त्यस्तै छ होइन। यहाँ चाहिँ छोरा बजाएर डिस्टर्ब गरिरहेछ। पियानो कस्तो लाग्यो? उसको चाहिँ बिहानदेखि बेलुकासम्म कामै यही हो, मस्त पियानो मात्र बजाउने। उसले अब यो पाइसकेपछि अरू केही चाहिँदैन। आफूले बर्थडेमा गिफ्ट पाइहाल्यो, त्यो भिडियो हेरिहाल्नु भयो होला, हेर्नु भएको छैन भने ब्याक गरेर हेर्नु होला। अनि मेरो छोरो चाहिँ कस्तो लाग्छ सबैले कमेन्ट गरिदिनु होला है। है छोरो, सबैले कमेन्ट गरिदिनु, म कस्तो छु भन न।
कमेन्ट गरेर होला, म कस्तो छ।
सो मौसम चाहिँ एकदम अलिकति क्लाउडी नै भइरहेछ बाहिर, हेर्न सक्नुहुन्छ, बबालै भइरहेछ। सो अब चाहिँ यत्तिकै बसिरहेको छु म चाहिँ, के गर्ने कसो गर्ने केही आइडिया छैन आज। के हो के हो यार, भ्लगिङ त स्टार्ट गरियो तर यसलाई कन्टिन्यू गर्न चाहिँ एकदम गाह्रो छ, एकदम गाह्रो गाइज। भिडियो बनाउनु ठुलो कुरा होइन कि यसलाई पुरै म्यानेज गरेर लाने एकदम ठुलो कुरा छ। त्यो म गर्न सक्छु सक्दिनँ सबैले हेर्नु होला। गाइज, म चाहिँ जिमबाट निस्किसकेँ, बाइक चाहिँ यहाँ छ। अब चाहिँ सिधै बाइक सर्भिसिङ गर्न जान्छु आज चाहिँ। जिमको नाम चाहिँ एबिएस जिम हो। अनि अहिले चाहिँ अब दिउँसोको 1 बजिसक्यो आज। एकदम धेरै यार टाइम लागिसक्यो आज जिममा पनि। त्यही हो, गर्मी छ, व्यापक घाम लागेको छ, एकदम धेरै गर्मी छ गाइज, तात्छ एकैचोटि। सो बाइक चाहिँ शीतलमै परेछ, चिसै छ शीत। अब यहाँबाट सिधै बोडे जाऊँ है त guys.
Last time we talked, you had nothing to say. You Chose to walk, give what we had away. I hope you get what you're looking for. But babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends. I really thought we might have been it, so my heart was shattered when it took the hit. Oh, I can't imagine doing all that again.
So guys, म चाहिँ आइसकेँ बोडे। यो चाहिँ बोडेको पेट्रोल पम्प हो। अनि अहिले चाहिँ यहाँ ठ्याक्क विराट अटोमा आएको छु म चाहिँ, किनकि बाइक, होन्डा बाइक, मेरो साइन बाइक सर्भिसिङ गर्ने टाइम भएको थियो। सो यहाँ आएको छु म होइन। मेरो बाइक चाहिँ यहाँ रेडी हुँदैछ, बन्दैछ भर्खर है। त्यही हो, टक्क खलखाल हुन्छ, अब टक्क बन्छ है त। गाइज, हेर्नु त बाइकको हालत, टायर निकालेर क्लिनिङ हुँदैछ, अब कस्तो बनिरहेछ, टकाटक बन्छ आज सर्भिसिङमा। यहाँ चाहिँ बोडेको सर्भिसिङ सेन्टर हो। यहाँ चाहिँ मजाले हेरेर गर्न पाइन्छ क्या, सबैभन्दा बेस्ट। गाइज, सट्ट सकिसक्यो सर्भिसिङ चाहिँ, बाइक चाहिँ नयाँ टल्किसकेको छ टक्कै है। सो अब चाहिँ यहाँबाट निस्क्यौँ। पानी परिरहेछ बाहिर चाहिँ, मस्त खतरा पानी परिरहेछ बाहिर, यहाँबाट चाहिँ देखिँदैन। त्यो अब चाहिँ सिधै जाऊँ घर। पानी चाहिँ बबालै परिरहेछ बाहिर, यताबाट हेर्नु सक्नुहुन्छ बाहिर पानी परिरहेछ। अब खेद्दै जान्छु होला, मैले आज रेनकोट पनि नबोकी आएँ। हो, सर्भिसिङ भइसक्यो।
सट्ट लाएर।
अब चल्छौँ है त ल। सो गाइज, घर चाहिँ हिँड्यो अब यहाँबाट होइन, सर्भिसिङ सकियो। अब हावा चाहिँ आवाज धेरै आइरह होला, मैले माइक साइक ल्याएको छैन। सिधै घर जाऊँ अब, अनि घर गएर के हुन्छ कसो हुन्छ हेरौँ है। अहिले चाहिँ यसो बाटोको फुटेजहरू हेरौँ सानोतिनो। त्यही हो, एकदम यार एकदमै धेरै पानी परेर तनाव भयो यार। अहिले चाहिँ अब रहिसक्यो, एकछिन कुरेर बसेँ त्यहाँ सर्भिसिङ सकेपछि, अनि त्यस पछाडि अहिले चाहिँ हिँडेँ। अब चाहिँ सिधै घर गएर भेट्छु है त गाइज। आवाज आइरह होला धेरै यार, माइक पनि ल्याएन मैले, अब यो हावाको आवाज आइरहेछ। त्यो एकछिन इग्नोर गरौँ अनि भ्लग इन्जोय गरौँ यार मजाले है।
Hate it when my doubts and my fears swell up like the ocean. It feels like I could drown in my tears. Everything's overflowing.
Baneshwar आएको, जाम यस्तो जाम भयो, यसलाई लिएर आएको हो, दिदी हो, तपाईँहरू चिनिसक्नुभयो होला। अनि हामी चाहिँ यतातिर छौँ है, खतरा जाम भइरहेछ अगाडि, पछाडि पनि जाम बबालै भइरहेछ, खोलिरहेको छैन। अब के हुन्छ हेरौँ न है त, हेर्दै जाउँ। अरू त त्यही हो ल, त्यही बबाल छ है। देऊ देऊ ल। ए दाजु, यहाँ लाग्नु लाउनु
के लाउनु?
लाउनु लाउनु। त्यही हो, अगाडि चाहिँ खतरा जाम भइरह यार, खोलेको छैन। अब चाहिँ निस्किन्छ हामी यहाँबाट नि। त्यहाँ आइपेक्स मलले थोरै काम थियो बानेश्वरमा, त्यहाँ जान लागेको हो। त्यही हो, अब चाहिँ सिधै अब बानेश्वरतिरै घर है त। सो गाइज, काम चाहिँ सकिसक्यो, अब चाहिँ घर जान लाग्यो। बाहिर चाहिँ सोर सराबा धेरै छ सट्ट। अब चाहिँ घर निस्किने, यहाँनिर काम पनि सकियो। मेरो काम चाहिँ होइन, दिदी काममा आएको खास म होइन, त्यही हो, खालि त्यही हो भन्न आउँछ यार, के हो के हो के। अब यसो बाहिरतिर चाहिँ निस्केको छैन, बाहिरतिर निस्किनुपर्छ, त्यही त हो। ल है त, ल त्यही हो। गाइज, यो मान्छे चकचके हो। म चाहिँ घर आइसकेँ है। अब फेरि तरकारी बजार जानु पर्यो भनेर रेडी भएर बसेछन्। अझै म जान्छु है।
अपरेसन गर्नु भयो।
के भन्ने भन् ल?
के होइन।
भ्लगमा के भन्ने?
के होइन।
हँ?
केही होइन।
अनि अहिले बेला त भ्लग बनाउनु आमा, भ्लग बनाउनु भनेर बस्छ त। हँ?
हजुर, तपाईँहरूको खबर हामी त सन्चै छौँ भन्न जान्नु छैन।
गाइस, त्यही हो है, फेरि त्यही हो भन्न आयो। ल ठिक छ, ठिक छ, त्यही हो।
थियो एक कक्षामा फेल भन्नु।
अरू
ओइ, त्यो टिपेकै छैन अनि त्यो बोले भन्नु आइज ल, म भनिदिन्छु, भनौँ।
भन भन ल।
धान कुट्ने मेल, कैँची थुन्ने जेल, डाक्टर बन्ने इच्छा थियो, एक कक्षामा फेल। होइन, अब यस्तो हुँदो रहेछ कोही कोही बेला। ठिक छ, कुनै दिन डाक्टर नि भइएला पढेर।
ए हो, यहाँ जेठी दिदी बसी चाहिँ कुरेर पल्ला कुरिया हो यसरी।
भिनाजुलाई
ल ठिक छ, त्यही हो।
म फेर भए।
अब क्लाउड पनि यस्तो आइरहेछ, आज पनि पानी परिरहेछ बाहिर। अहिले बानेश्वरमा आउँदा चाहिँ यस्तो पानी परिरहेको थियो कि। अनि म चाहिँ मस्त, हामी चाहिँ डबल ऱ्याङ्कको उडेर आएको, अब चाहिँ जोरपाटी जान लागेको है। त्यही हो, के भन्नु छ
केही भन्नु छैन भन्दै।
सानो?
हेलो गाइज भन्दै अनि जाने।
बोल्ने भर्खर सुतेर उठेको, बोल्ने अवस्थामा छैन छोरो। तरकारी चाहिँ यति किनिसक्यो यहाँ छोरा चिन्ता यहाँनिर, म चाहिँ यहाँ छु। अब चाहिँ यहाँबाट फेरि घर जाने, छोरा बाइकमा बसिसक्यो, अब घर जाने। तरकारी बजार हेर्नु जहिले यस्तै भिड हो। अस्तिको भ्लगमा नि हेर्नु भएको थियो होला, पुरै भिड हो सधैँ यहाँ, दामी दामी। ल अब चाहिँ सिधै घर जानु है त। मासु लिन आएको, अब चाहिँ फेरि घर जाने। यहाँबाट तरकारी बजारबाट मासु लिन आइयो। छोरालाई चाहिँ माछा हेर्नु परेछ, यहाँनिर माछा छ है। तपाईँले माछा देखाउँछु ल, आऊ आऊ माछा देखाउँछु ल। के रहेछ छोरो त्यो? माछा रहेछ। कसरी रहेछ माछा? हँ, माछा छ, यो चाहिँ एयरपोर्ट हो है। हेर्नु कटहर काट्दैछु
अनि तलबाट फोन
म चाहिँ खाँदैछु, त्यही भएर आवाज अर्कै आइरहेको होला।
हो।
बवाल हामी पाके खाने यार।
पाके खाइन्छ जस्तो गरेछ यार।
पाके छैन छ के पाके छ, पाके छ, यहाँनिर छ।
त्यसलाई हाल्नु पर्दैन, प्लास्टिक छैन, प्लास्टिक लाउँछु म।
एउटै हातले गर्नु लाउनु।
खोल्यो न एउटा भाँडाले त। हुँदैन छोरी, जान्छ ल, चोचो लाग्छ अब सबै लाग्यो, कपडा भरि लाग्यो छोरो।
पुग्यो मलाई चाहिँ दुइटा भयो, म त धेरै खाँदिनँ,
किन
किन?
किन
कस्तो छ?
मलाई सुगर हाई हुन्छ त्यही भएर।
कस्तो छ भने?
यहाँ भिना चाहिँ मिठो छ, गुलियो छ।
मिठो छ? एउटा भाँडा लिएन भने त्यसलाई।
ल यहाँ भिना चाहिँ मस्तै निकाल्दै हुनुहुन्छ र है त।
दिनु दिनु त।
यहाँ चाहिँ मस्त कटहर खोलिरहेको छौँ है।
दुईवटा दुईवटा
अब चाहिँ कटहर खान ला हो मस्त।
म नि खान्छु मामा, मामा म नि खान्छु।
अब चाहिँ कटहर खोलेको सानो है। ल तिमीलाई नि तिमीलाई ल, तिम्रो नाम के हो भन्छ त?
नगर न यहाँ भरि
प्रीति।
प्रीति हो।
धेरै भइसक्यो जस्तो छ,
छोरी, तिम्रो नाम भन्दै त।
हजुर,
कोही धेरै
तिम्रो नाम के हो?
सन्जिला धिमाल।
धेरै कोही नभएको
हजुर
धेरै कोही भन्दा पनि उनी सानो छ कटहर, सानो कटहरै सानो भयो
सन्जिला धिमाल।
सन्जिला धिमाल।
ल।
म पनि हाल्छु।
चोट लाग्ने पढाइ
ल यहाँ यिनीहरू दुइटा चाहिँ सबैभन्दा चकचके जोडी चाहिँ यिनीहरू दुईजना हो है। अब त्यही हो, यहाँनिर मस्त कटरी,
गर्मी छ है छोरी तर।
मस्त कटहर भइरहेछ। वा यार बवाल त, धेरै खाउँ खाउँ लाग्ने भइसक्यो।
यहाँ त गर्मी छैन, तर
ल के गर्नु अहिले म?
मैले चाहिँ तिनवटा जता खाइसकेँ, मलाई पुगिसक्यो।
सिधा बोल्नु पर्छ राति उयो ब्ल्याङ्केट एउटै एउटै छ।
अब म चाहिँ धेरै खानेवाला छैन यो, त्यही हो। अब बाहिरको भ्यू हेर्नुहुन्छ भने कस्तो छ यहाँबाट हेर्दाखेरि, ल हेर्नु है, ल हेर्नु काठमाडौँ।
दिदीको घर हो यो।
सो अहिले नाइटमा यस्तो ल है मजाले। अहिले चाहिँ दिदी घर आएको छु म। सो यहाँबाट चाहिँ यस्तो दामी भ्यू आउँछ है।
एयरपोर्ट।
अझ छतमा गयो भने त राम्रो आउँछ, यति भए पुग्छ अब आजलाई। अब हेरौँ है त ल। सो गाइज यो हेरिहाल्नुभयो कस्तो बबाल छ है। म त के खाइरहेको छु भन्दा सोया चङ्क खाइरहेको हो। सो आज चाहिँ अब अरू केही पनि छैन, यति नै हो। किनकि मैले आज कहीँ गउँदा नि गइनँ धेरै, हेरिहाल्नुभयो अगाडि। खासै म त्यस्तो केही काम पनि गरिनँ आज। आज मात्र काम गरेको भनेको एउटा सर्भिसिङ गरेँ, अनि केही दिदीहरूको काममा आफ्नो तरकारी किन्न हिँडेँ, त्यही हो। अब त केही भएन आज मलाई, किनकि अल्छी लागिरहेको थियो। मैले सुरुमै भिडियोमा भनेको थिएँ, अल्छीको भ्लग पनि हेर्नुभयो, ठिक छ है। पुरै ब्याकग्राउन्ड आजको यस्तो हेर्दै यहाँसम्म जसले हेर्दै हुनुहुन्छ सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै बाई।